हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी सेट च्याप्टरमा फर्दर स्टडी गर्न जानेछौँ। आजको यस भिडियोमा हामीले सेट अपरेसन्समा कम्प्लिमेन्टको बारेमा कुरा गर्छौँ। अहिलेसम्म आउँदाखेरि हामीले सेट अपरेसन्समा युनियन, इन्टरसेक्सन र डिफरेन्स अफ सेटको कुरा गरिसक्यौँ। आज चाहिँ हामी के गर्छौँ त कम्प्लिमेन्टको बारेमा कुरा गर्छौँ। अब कम्प्लिमेन्ट भनेको एक्चुअलीमा डिफरेन्ससँग थोरै सिमिलर छ। कसरी सिमिलर छ हामी डिस्कस गर्छौँ। त्योभन्दा पहिला एउटा इक्जाम्पलबाट कुरा गरौँ। मानौ हामीसँग क्लास 9 मा 40 जना स्टुडेन्ट्सहरू छन्, जसमध्ये 5 जना स्टुडेन्ट्सहरू चाहिँ के छन् त भन्दाखेरि म्युजिक क्लासमा पढ्न जानुहुन्छ। अब टोटल 40 क्लासको स्टुडेन्ट्स जुन छ तिनीहरूलाई के गर्नु पर्यो त टुरमा लाने कुरा भयो। स्कुलबाट टुरमा हजुरहरू जाने हुने भयो। तर त्यो कन्डिसन कस्तो भयो त भन्दाखेरि म्युजिक जसले सिक्दैछन् उनीहरूको चाहिँ के भयो त अर्को एउटा प्रोग्राम हुने भयो, त्यही भएर उनीहरू चाहिँ टुरमा जान नपाउने भयो। भनेपछि टुरमा को को जान पाउने भयो त भन्दाखेरि त्यो त्यो मान्छेहरू जसले चाहिँ म्युजिक सिकेका छैनन् अथवा जो जो म्युजिक क्लासमा छैनन् त्यो त्यो मान्छेहरू चाहिँ टुरमा जान पाउने भयो। भनेपछि अब हामीले टुरमा जान पाउने मान्छे भनेको म्युजिक क्लास नपढ्ने मान्छेलाई चाहिँ बुझ्दाखेरि पनि भइहाल्यो। भनेपछि अब यसलाई चाहिँ हामी के भन्छौँ त, जस्तै हामीले के भन्यौँ म्युजिक क्लासमा नपढ्ने स्टुडेन्टहरू तिनीहरूलाई हामीले के भन्यौँ त कम्प्लिमेन्ट भनेर भन्छौँ म्युजिक क्लासको सेटको लागि। भन्नुको अर्थ हेरौँ त, हामीसँग एउटा सेट छ, मानौ युनिभर्सल सेट। त्यसमा हामीले अब नम्बरको लागि कुरा गरौँ, स्टुडेन्टहरू भन्दा पनि सजिलो हुन्छ हामीलाई। 1 2 3 4 5 6 7 8 9 10 गरेर हेरौँ त 10 जना स्टुडेन्ट्सहरू छन्। हामीले एउटा एउटालाई एउटा एउटा नम्बरले इन्डिकेट गऱ्यौँ, त्यो गर्न पाइहाल्छौँ। अब मानौ म्युजिक क्लासमा चाहिँ के छ त भन्दाखेरि 2 4 6 8 यो स्टुडेन्ट्सहरू चाहिँ म्युजिक क्लासमा पढ्छन्। अब सबैजनालाई टुरमा लाने कुरा भएको थियो, तर म्युजिक क्लास पढ्ने मान्छेहरूको चाहिँ अर्कै के भयो त प्रोग्राम भयो जहाँ चाहिँ उनीहरू जानुपर्ने भयो। भनेपछि अब टुरमा चाहिँ को को जाने भयो त भन्दाखेरि टुर इक्वल्स टु के हुन्छ त कम्प्लिमेन्ट अफ यम, यममा नपर्ने स्टुडेन्टहरू मात्र जान पाउने भए। भन्नुको अर्थ अब टोटल युनिभर्सल सेटबाट हेरौँ त 1 जान पाउने भयो, 2 जान पाउने भएन, 3 जान पाउने भयो, 4 जान पाउने भएन, 5 जान पाउने भयो, 6 जान पाउने भएन, 7 जान पाउने भयो, 8 जान पाउने भएन र 9 र 10 जान पाउने भयो। भनेपछि अब के भयो त युनिभर्सल सेटबाट कुनै पनि एउटा सेटमा भएको इलिमेन्टहरू मात्रै हटायौँ भने त्यसलाई हामीले के भन्छौँ त कम्प्लिमेन्ट त्यो सेटको भनेर भन्छौँ। यस्तै हामीले हेरौँ त डिफरेन्समा पनि गरेका थियौँ। यदि हामीले यो युनिभर्सल सेटको सट्टा यो सेटलाई ए भनेर भनेका भए, ए भनेको भए यो कन्डिसनमा के हुन्थ्यो त हेरौँ त ए माइनस यम डिफरेन्स निकाल्दाखेरि पनि त्यही चिज हुन्थ्यो, किनकि ए माइनस यम भनेको एमा भएको इलिमेन्ट तर यममा नभएको इलिमेन्ट हो। भनेपछि त्यसमा पनि हामीले यही नै चिज निकाल्थ्यौँ। भनेपछि कम्प्लिमेन्ट भनेको एक्चुअलीमा के रहेछ त डिफरेन्स रहेछ। फरक के मात्र रहेछ त भन्दाखेरि जुन अगाडिको जसबाट हामीले घटाउँछौँ त्यो सेट के हुन्छ त युनिभर्सल सेट हुन्छ, त्यही चिज मात्रै फरक भयो। भनेपछि कुनै पनि एउटा सेट छ ए, त्यसको कम्प्लिमेन्टलाई हामीले यसरी रिप्रेजेन्ट गर्छौँ, you equals to के हो त कम्प्लिमेन्ट अफ सेट हो। कम्प्लिमेन्ट अफ सेट हामीले के गर्यौँ त ए भन्ने इलिमेन्टको माथिपट्टि बार लगाइदियौँ, अथवा यसरी पनि रिप्रेजेन्ट गर्न पाउँछौँ। हेरौँ त ए ड्यास गरेर दुइटै एउटै कुरा भयो, त्यसले के रिप्रेजेन्ट गर्छ त कम्प्लिमेन्ट अफ सेट रिप्रेजेन्ट गर्छ। अब यो इक्वल्स टु के हुने भयो त सेट बिल्डर फर्ममा भन्दाखेरि हेरौँ त x such that x belongs to U, त्यसै गरी x does not belong to A हुने भयो। यक्स चाहिँ युनिभर्सल सेटमा पर्ने इलिमेन्ट भयो तर एमा चाहिँ नपर्ने इलिमेन्ट भयो। हाम्रो ए माइनस बीको डिफरेन्स के हुन्थ्यो त हेरौँ त ए माइनस बीको डिफरेन्सको डिफिनेसन हाम्रो के हुन्थ्यो त x such that x belongs to A तर x does not belong to B हुन्थ्यो। यसलाई हामीले डिफरेन्स बिट्विन सेट भनेर भन्थ्यौँ। यसैमा यो ठाउँमा हाम्रो के छ त युनिभर्सल सेट छ र यो ठाउँमा हाम्रो के छ त जुन सेटको हामी कम्प्लिमेन्ट निकाल्दैछौँ त्यो छ। भनेपछि यसरी झन्डै झन्डै डिफरेन्ससँग यो के रहेछ त सिमिलर चिज नै रहेछ, त्यो चिज बुझ्नु पर्यो। अब यसैलाई हामीले भेन डायग्राममा हेऱ्यौँ भने के हुन्छ त हेरौँ त, यो हाम्रो युनिभर्सल सेट भयो, अब यो हाम्रो ए सेट भयो भने ए भन्दा बाहेकको इलिमेन्ट सबै हुनु पर्यो तर युनिभर्सल सेट भित्र पर्नु पर्यो फेरि। भनेपछि यो बाहिर बाहिरको इलिमेन्टहरू सबै पर्ने भयो।
हेरौँ त, यो बाहिर बाहिरको इलिमेन्टहरू चाहिँ सबै पर्ने भयो, भित्रको चाहिँ कुनै पनि इलिमेन्ट नपर्ने भयो। अब यही चिजमा हामीले हेरौँ त, ए युनियन बी को कम्प्लिमेन्ट निकाल्नु पर्यो भने के हुन्छ होला? त्यसको लागि पहिला ए युनियन बी को हेरौँ त सेट गरेर हामीसँग ए युनियन बी यदि ओभरल्यापिङ सेट छ भने यहाँभित्रको हुन्छ इलिमेन्टहरू, हामीले यो पहिला पनि पढिसक्यौँ युनियन पढ्दाखेरि। तर अब यसको कम्प्लिमेन्ट भन्नुको अर्थ के भयो त? हेरौँ त, यो ए यो बी छ भने यहाँ बाहिरको इलिमेन्टहरू पर्नुपर्ने भयो। भनेपछि यसरी हेरौँ त, यो हाम्रो बाहिरको इलिमेन्टहरू छन् भने यसरी हाम्रो यो बाहिरको इलिमेन्टहरू छन् भने अब यो चाहिँ के भयो त भन्दाखेरि ए युनियन बी को कम्प्लिमेन्ट भयो। ल भनेपछि यसरी हाम्रो कम्प्लिमेन्ट हुँदो रहेछ। अब हेरौँ त, ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट गर्नु पर्यो भने चाहिँ के हुन्छ होला त? हेरौँ त, हामीसँग यसरी ए भयो, बी भयो, यो युनिभर्सल सेट भयो, ए इन्टरसेक्सन बी भनेको यति मात्र हुन्थ्यो। तर अब यसको कम्प्लिमेन्ट भनेको के हुने भयो त? बाहिरपट्टिको सबै इलिमेन्ट हुने भयो। हेरौँ त, यति सबै इलिमेन्टहरू हुने भयो, तर के मात्र हुने भएन त भन्दाखेरि यही इन्टरसेक्सनको जुन पार्ट छ बिचको सेडेड यति, यो पार्ट मात्रै नपर्ने भयो, योभन्दा बाहेकको सबै इलिमेन्ट पर्ने भयो। भनेपछि यसरी कम्प्लिमेन्ट चाहिँ काम गर्दो रहेछ। ल अब यसको केही प्रपर्टीहरू हेरौँ। हेरौँ त, सबभन्दा सुरुमा ए कम्प्लिमेन्ट भनेको हामीले डिफिनेसनमा के भन्यौँ त? युनिभर्सल सेटबाट ए घटाएको जस्तो हो भनेर भन्यौँ, डिफिनेसनले नै त्यही भन्छ। त्यसै गरी अब ए भनेको नि हामीले के भन्न पायौँ त? You minus A complement हो भनेर भन्न पायौँ। अब यो चिज हो कि होइन एकचोटि हेरौँ। हामीसँग हेरौँ त, हामीले ए कम्प्लिमेन्ट भनेको यो सेडेड पार्ट हो भनेर भन्यौँ। अब ए कम्प्लिमेन्टको हामीले फेरि कम्प्लिमेन्ट निकाल्नु पर्यो भने हेरौँ त, यसको पनि कम्प्लिमेन्ट निकाल्नु पर्यो भने फेरि के हुन्छ त? यहाँभित्रकै इलिमेन्ट लिनुपर्ने हुन्छ, किनकि अब युबाट के घटाउनु पर्यो त? हेरौँ त, ए कम्प्लिमेन्टको पनि कम्प्लिमेन्ट छ भने युबाट माइनस ए कम्प्लिमेन्ट गर्नु पर्यो, युबाट ए कम्प्लिमेन्ट त घटाउनु परिहाल्यो। त्यो गर्दाखेरि हाम्रो के आउँदो रहेछ त? भित्रपट्टि ए को इलिमेन्ट आउँदो रहेछ, भनेपछि ए आउँदो रहेछ। यसरी हामीले यो रिलेसनसिप पाएको। भनेपछि कम्प्लिमेन्टको कम्प्लिमेन्ट गर्यो भने जे हाम्रो ओरिजिनल सेट थियो त्यही नै आउँदो रहेछ। ल अब त्यसै गरी हेरौँ त, युनिभर्सल सेटको कम्प्लिमेन्ट भयो भने के हुन्छ त? युनिभर्सल सेटको कम्प्लिमेन्ट भयो भने नल सेट हुन्छ, किनकि अब युनिभर्सल सेटको कम्प्लिमेन्ट भनेको के भयो त? युनिभर्सल सेटमा भएको कुनै पनि इलिमेन्ट लिन पाएनौँ, भनेपछि युनिभर्सल सेटमा कुनै पनि इलिमेन्ट लिनै पाएनौँ भने हामीसँग इलिमेन्ट नै छैन, त्यही भएर नल सेट हुने भयो। त्यसै गरी हेरौँ त, नल सेटको कम्प्लिमेन्ट लियौँ भने चाहिँ के हुन्छ होला त? You minus null set हुन्छ। अब युबाट हामीले इलिमेन्ट नै नभएको सेट घटायौँ भने त फेरि त्यो युसँग बराबरी भइहाल्यो। भनेपछि you complement भनेको नल सेट हुँदो रहेछ, नल सेटको कम्प्लिमेन्ट भनेको आफै यु हुँदो रहेछ। यसरी पनि बुझ्न पाइयो। त्यसै गरी ए युनियन ए कम्प्लिमेन्ट भयो भने के हुन्छ त? त्यो युसँग बराबरी हुन्छ। अब कसरी हुन्छ यहीँ हेरौँ। हेरौँ त, ए युनियन बी भनेको यो ब्ल्याकले सेडेड गरेको भयो, त्यसै गरी ए युनियन बी को कम्प्लिमेन्ट भनेको ग्रिनले सेडेड गरेको भयो। अब दुईटाको युनियन गरेपछि त यहाँ भएभरको सबै इलिमेन्ट पर्ने भयो, त्यो भनेको त हाम्रो के हो त? युनिभर्सल सेट हो। भनेपछि यसरी ए युनियन बी र ए युनियन बी को कम्प्लिमेन्टलाई हामीले युनियन गर्यौँ भने त्यस्तो कन्डिसनमा के हुँदो रहेछ त? युनिभर्सल सेट चाहिँ आउँदो रहेछ। हेरौँ त, त्यसै गरी A intersection A complement equals to के हुन्छ त? नल सेट हुन्छ, किनकि ए कम्प्लिमेन्ट भनेको युनिभर्सल सेटमा पर्ने तर एमा नपर्ने इलिमेन्ट हो। एमा नपर्ने इलिमेन्ट र एमा पर्ने इलिमेन्टहरूमा कमन केही पनि हुँदैन, भनेपछि त्यो चाहिँ के भयो त? नल सेट भयो। ल यो हाम्रो कम्प्लिमेन्टको प्रपर्टिजहरू भयो। अब यसलाई हामीले फर्दर भेरिफाई गर्नको लागि र फर्दर स्टडी गर्नको लागि एउटा एक्सर्साइज सल्भ गरौँ। हेरौँ त, हामीलाई के गिभन छ त? If u equals to 1 2 3 4 5 6 7 8 9 10, a equals to 1 2 3 4 5, b equals to 2 4 6 8 10, find a complement b complement भनेको छ। ए बाट हामी सिरियल्ली सल्भ गर्दैछौँ। अब हेरौँ त, ए कम्प्लिमेन्ट भनेको you minus ए हुन्छ, भनेपछि युमा भएको तर एमा नभएको 1 2 3 4 5 सम्म एमा छ भनेपछि 6 7 8 9 र 10 हुने भयो। यो भनेको हाम्रो ए कम्प्लिमेन्ट भयो। त्यसै गरी बी कम्प्लिमेन्ट इक्वल्स टु के हुन्छ त? You minus be हुन्छ। अब हेरौँ त 2 4 6 8 10 छ भनेपछि अड नम्बर अड नम्बर मात्र राख्नु पर्यो, 1 3 5 7 र 9। ए कम्प्लिमेन्ट यो भयो, बी कम्प्लिमेन्ट यो भयो। अब त्यस पछाडि के भनेको छ त? ए युनियन बी को कम्प्लिमेन्ट भनेको छ। भनेपछि कुनै पनि सेटको कम्प्लिमेन्ट निकाल्नलाई पहिला त्यो सेट निकाल्नु पर्यो, भनेपछि ए युनियन बी निकाल्नु पर्यो। हेर्नु त बी नम्बरमा A union B equals to के हुन्छ त? एमा भएको इलिमेन्ट र बीमा भएको इलिमेन्ट कम्बाइन्ड, भनेपछि 1 2 3 4 5 छ। अब हेर्नु त 6 8 10 पनि जोड्नु पर्यो, 6 8 र 10 पनि जोड्नु पर्यो। अब त्यस पछाडि यसको कम्प्लिमेन्ट निकाल्नु पर्यो। हेरौँ त ए युनियन बी को complement equals to universal set minus A union B हुन्छ। युनिभर्सल सेटमा 10 सम्म सबै इलिमेन्ट छ। अब त्योभन्दा ए युनियन बीमा इलिमेन्ट कुन कुन छन् त त्यो हेरौँ। हेरौँ त अब 1 2 3 4 5 6 सम्म सबै भयो, 7 छैन 7, त्यस पछाडि 8 9 छैन 9। ल अब यसलाई हामीले भेन डायग्राममा ड्र गर्छौँ भने कस्तो हुन्छ त एकचोटि हेरौँ त। हेरौँ त ओभरल्यापिङ इलिमेन्ट हामीसँग छ, यसलाई हामीले ए भन्यौँ, यसलाई हामीले बी भन्यौँ, यो हाम्रो युनिभर्सल सेट भयो। भनेपछि पहिला सुरुमा हामीले भर्दाखेरि के भर्नुपर्छ त? इन्टरसेक्सनमा के पर्छ त? कमन इलिमेन्ट के के छन् हेरौँ त। यहाँ 2 छ, यहाँ पनि 2 छ, 4 छ, 4 छ, भनेपछि 2 र 4 चाहिँ कमन भयो। त्यस पछाडि 1 3 र 5 र त्यस पछाडि 6 8 र 10, 1 2 3 4 5 6 सम्म भयो, 7 र 9 चाहिँ बाहिर भयो। भनेपछि अब यसबाट हामीले हेर्न सक्छौँ ए युनियन बी को कम्प्लिमेन्ट भनेको यसरी बाहिर राख्नुपर्ने इलिमेन्ट चाहिँ पर्दो रहेछ। यदि हामीलाई यसको भेन डायग्राम पनि ड्र गर्न सोधेको भए हामीले बाहिर बाहिर मात्र सेट गर्थ्यौँ, भइहाल्थ्यो। त्यस पछाडि ए कम्प्लिमेन्टको सेट गर्न सोधेको भए हेर्नु त अब कति कुन कुन पोर्सन सेट गर्ने भनेर हामीलाई याद हुँदैन थियो भने हामीले के गर्न सक्थ्यौँ त भन्दाखेरि इलिमेन्टहरू निकाल्यौँ 6 7 8 9 र 10। अब हाम्रो कुन कुन छ त? 6 7 8 9 र 10 भनेपछि यति बाहिर बाहिरको पोर्सन हामीले के गरे हुँदो रहेछ त? सेट गरे हुँदो रहेछ। त्यसै गरी बी कम्प्लिमेन्टको लागि 1 3 5 7 9 भनेपछि 1 3 5 7 र 9 भनेपछि बाहिर बाहिरको पोर्सन र यो ए को यति पोर्सन हामीले सेट गरे हुँदो रहेछ। भनेपछि कुन कुन इलिमेन्ट कहाँ कहाँ छ त्यही त्यही सेट गरे भइहाल्यो। त्यसै गरी हेरौँ त नेक्स्टमा हामीलाई क्वेसन के सोधेको छ त भन्दाखेरि फाइन्ड ए माइनस बी भनेर भनेको छ। भनेपछि सीमा A minus B equals to, अब एमा भएको तर बीमा नभएको, हेरौँ त एमा भएको तर बीमा नभएको भनेपछि 1 3 5 हुने भयो, 1 3 5। त्यसै गरी डीमा के छ त? Verify A minus B equals to A intersection B complement and B minus A equals to A complement intersection B भनेको छ। अब भेरिफाई गर्नको लागि पहिला हामीले ए माइनस बी त निकालिसक्यौँ, बी माइनस ए पनि निकाल्नु पर्यो, ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट पनि निकाल्नु पर्यो र ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी पनि निकाल्नु पर्यो। अब यो भेरिफाई गर्नको लागि हेरौँ त डी नम्बरमा पहिला बी माइनस ए निकालौँ, बीमा भएको एमा नभएको। अब बीमा भएको एमा नभएको भनेपछि 6 8 र 10 भयो, 6 8 र 10। त्यस पछाडि हेरौँ त के निकाल्नु पर्यो? A intersection B complement, B complement हाम्रो यहाँनिर छ, त्यसमा ए हामीले के गर्नु पर्यो त? इन्टरसेक्सन गर्नु पर्यो। भनेपछि A intersection B complement equals to A भनेको हाम्रो 1 2 3 4 र 5 छ, त्यसमा इन्टरसेक्सन गर्नु पर्यो केसँग त? बी कम्प्लिमेन्ट भनेको 1 3 5 7 9, 1 3 5 7 र 9। भनेपछि हेरौँ त इन्टरसेक्सन के के हुनुभयो त? 1 यहाँ छ, 1 यहाँ पनि छ, 3 पनि छ, 3 पनि छ, त्यस पछाडि 5 पनि छ, 5 पनि छ, भनेपछि 1 3 र 5 भयो। ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेको यो हुँदो रहेछ। अब हेरौँ त हाम्रो ए माइनस बी पनि त्यही छ, ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट पनि त्यही छ, भनेपछि therefore A minus B equals to A intersection B complement, यो के भयो त? भेरिफाइड भयो। अब हामीले यहाँ बी माइनस ए पनि निकालिसक्यौँ। अब तपाईँले के गर्नुहोस् त भन्दाखेरि ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी पनि निकाल्नुहोस्, त्यसै गरी जसरी हामीले यहाँ निकालेका छौँ, र यो पनि के हुन्छ त? भेरिफाइड हुन्छ। भनेपछि त्यो पनि तपाईँले आफै गर्नुहोस्। नेक्स्टमा जाउँ हामी, हेरौँ त ई नम्बरमा भेरिफाई ए युनियन बी को complement equals to A complement intersection B complement. भनेपछि ए युनियन बी को कम्प्लिमेन्ट भनेको 7 9 छ, A complement intersection B complement भनेको यसमा हामीले कमन निकाल्नु पर्यो। हेरौँ त ई नम्बरमा A complement intersection B complement equals to के हुन्छ त? ए कम्प्लिमेन्ट भनेको हाम्रो 6 7 8 9 10 छ, 6 7 8 9 10 छ। त्यसै गरी इन्टरसेक्सन गर्नु पर्यो। बी कम्प्लिमेन्ट भनेको हाम्रो 1 3 5 7 9 छ, 1 3 5 7 र 9 छ। भनेपछि दुईटामा कमन के के छन् त? 1 यसमा छैन, 3 छैन, त्यस पछाडि 5 छैन, 7 छ, त्यस पछाडि 9 छ। भनेपछि 7 र 9 आउँदो रहेछ। अब हेरौँ त हाम्रो यहाँ ए युनियन बी को कम्प्लिमेन्ट पनि त्यही छ। भनेपछि हामीले देयरफोर ए युनियन बी को complement equals to A complement intersection B complement हुँदो रहेछ भनेर यहाँबाट भेरिफाई गर्यो। अब यही चिजलाई पछि हामीले फर्मुलाको रूपमा युज पनि गर्न मिल्छ, तर हायर क्लासमा मात्रै, अहिलेको लागि चाहिँ यो भेरिफाई मात्रै गर्नको लागि सिकिरहौँ। अब त्यस पछाडि नेक्स्ट क्वेसनमा हेरौँ। हेरौँ त ए इन्टरसेक्सन बी को complement equals to A complement union B complement छ। अब हामीले ए इन्टरसेक्सन बी निकाल्नु पर्यो पहिला। हेरौँ त एफ नम्बरमा ए इन्टरसेक्सन बी निकाल्नु पर्यो। ए र बीमा के कमन छ हामीले भेन डायग्रामबाट हेर्न सकिहाल्छौँ, 2 र 4 कमन छ। भनेपछि 2, 4। ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट इक्वल्स टु के हुन्छ त भन्दाखेरि U minus A intersection B हुन्छ। यो भनेको युमा हाम्रो 1 देखि 10 सम्म छ, भनेपछि 1 हुन्छ, 2 यहाँ छ, 3 हुन्छ, 4 यहाँ छ, 5 6 7 8 9 र 10 हुन्छ। भनेपछि यो भयो। अब यसलाई हामीले केसँग भेरिफाई गर्नुपर्ने छ त हेरौँ, ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्टसँग। भनेपछि यिनीहरू बिच हामीले के गर्नु पर्यो त? युनियन गर्नु पर्यो। हेरौँ त A complement union B complement equals to एमा के के इलिमेन्ट छन् त? हेरौँ त 6 7 8 9 10 छ ए कम्प्लिमेन्टमा, भनेपछि 6 7 8 9 र 10 भयो। अनि युनियन त्यस पछाडि अब बी कम्प्लिमेन्टमा 1 3 5 7 9 भनेपछि 1 3 5 7 र 9 भयो। भनेपछि इक्वल्स टु हेरौँ त 1 भयो, त्यस पछाडि 3 भयो, त्यस पछाडि 5 भयो, अनि 6 छ, अनि 7 छ, 8 छ, 9 छ र 10 छ। हेरौँ त 1 3 5 6 7 8 9 10, 1 3 5 6 7 8 9 10 भनेपछि therefore A intersection B complement equals to A complement union B complement हुँदो रहेछ भनेर हामीले भेरिफाई गर्यौँ। ल भनेपछि यसरी पनि हामीले सल्भ गर्न सक्दो रहेछौँ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी कार्डिनालिटी अफ सेटको बारेमा कुरा गर्छौँ। See you in the next video.